हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to new vlog. तपाईँहरू त सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि के गर्नु साथीहरू, मलाई आज एउटा कुरामा दुःख लाग्यो। अनि त्यस पछाडि मैले भनौँ भनौँ लागिसक्यो साथीहरू। अनि त्यही भएर पनि मैले भन्छु भनेर भन्न लागेको। अनि हाम्रो नेपालले साउदी अरबमा गएर क्रिकेट म्याच 1 रनले हारेर एकदमै दुःख पनि लाग्यो साथीहरू। अनि दुःख लाग्दाखेरि मलाई पनि भनौँ भनौँ लाग्यो। अनि त्यही भएर भन्न खोजेको साथीहरू, एकदमै दुःख लाग्यो। अनि यसचोटि हारे पनि अर्कोचोटि त केही न केहीमा सफल भइएला, हेर्नुहोस् भइहालिन्छ। अनि दुःख त लागिहाल्छ, तपाईँहरूलाई दुःख लाग्यो कि लागेन? मलाई त एकदमै दुःख लाग्यो साथीहरू, त्यही भएर पनि मैले भन्न खोजेको। अनि बाबुलाई स्कुल छोडेर पनि फर्केर आउँदैछु साथीहरू, बाटोमा के गर्नु हिँड्दैछु। अनि बाबु पनि एकदमै गरमले गर्दा पनि झोला बोकेर प्याक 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 पसिना छोडेर धौ भयो मम्मी भनेर पनि मैले बाबुलाई स्कुल छोड्न गएको। अनि स्कुल छोडेर म फर्केर आउँदैछु बाटोमा। अनि आए पछाडि मलाई पनि एकदमै गर्मी भएछ, छाता त म त ओढेको हावा हल्का हावा लागे जस्तै भयो। अनि त्यस कारणले गर्दा पनि मैले छाता साता बन्द गरेर हिँडेछु। अनि तपाईँहरूकोतिर कतिको गर्मी छ? हाम्रोतिर एकदमै गर्मी छ। त्यस्तै हो साथीहरू। ठुलो नेता, हाम्रो चटपटे खाने ठुलो नेता मेरो यो अलि भिडियो बनाउँछु भन्छ साथीहरू, भिडियो अलि राम्रो बनाइदिन्न कि यो सानो नेता।
हजुर, बुढी आमा चटपटे बनाउनु कहाँ जानुभएछ?
खै मैले पनि भयो 2-3 दिन नदेखिया।
मैले चटपटे खाने भनेर आएको 2 दिन भइसक्यो, कहाँ जानुभयो त?
खै मैले देखाएको छैन। 2 दिन भयो, खै मैले देखेको छैन।
हो र?
म त गएँ।
म त बुढी आमाको प्यारो छोरा, म त दिनकै चटपटे खाने त्यहाँकोमा। बुढी आमा कहाँ जानुभएछ बिचरा, मैले कहिले देखेको छैन, 2 दिन भइसक्यो। कि बिरामी भएर जानुभयो र कतै सास भरेर मर्न लाग्यो भन्नुहुन्थ्यो। अब कता जानुभयो कता, अब के गर्ने म पनि। बुढी आमाले अलिअलि सहयोग गरौँ भन्ने पैसै छैन। अब बुढी आमा आउनुभयो भने के भयो भने सोध्न पर्ला।
साथीहरू अब प्याज
देख्न सक्नुहुन्छ गाइस, मम्मीले भन्नुभयो।
ल हेर्नु साथी, हाम्रो साथीहरू गाइजहरू, हाम्रो घरमा कुखुरा कलेजो बनेको हेर्नु।
ल हाम्रो घरमा कुखुरा कलेजो पाकिसक्यो साथीहरू। हामीले झोल पनि हाल्यौँ। अहिले खाने बेला देखाउनेछौँ। आज चाहिँ हामी यो च्यालेन्ज लिएर आएको छौँ। मम्मीले धेरै फ्राई राइस, पानीपुरी, काँक्राको सलाद लिएर आएको छौँ।
हेर्नुहोस्, मैले यतिका यतिका खाने, यतिका यतिका यतिका।
मम्मीले चाहिँ कति सक्नुहुन्छ? मेरो गिलासमा पानी पनि नहाल्दै ढिला नगरेर स्टार्ट गरौँ।
खै त पानी खाइयो। ढिला नगरी स्टार्ट गरौँ।
च्यालेन्ज नि यो त, च्यालेन्ज थाहा कि नै च्यालेन्ज हो यो। ल सुरु गरौँ।
हामीले दिउँसो नास्ता
स्कुलबाट नास्ता नखाएको, अनि त्यस कारणले गर्दा पनि हामी नास्ता भने यही हो, भात भने यही खाने। अनि
छतमा गएर सुत्ने। यो साथीहरू, गर्मीको उ छ मौसम। यो फेरि पुल्चोकमा फेरि लास्टै गर्मी भयो। के गर्ने, छतमा गएर त सुत्नु पर्यो। उनको चलाक हुन्छ, आफ्नो चाहिँ नखाएर मेरो खाएर आधी खाइदिन्छ।
त्यति राइस हालेर मलाई हेर्नु।
तपाईँले अलिक ढिलो सुत्नुहुन्छ भनेर।
तपाईँ अलिक ज्यान मोटो गराउनुहुन्छ भनेर हामी धेरै हाल्छ।
अब तिमी मोटो हुने हो तिमी, मलाई धेरै भयो क्या।